नुन र ल्वाङको चमत्कारिक प्रयोगबाट हुन सक्छ हर समस्याको समाधान। नमस्कार, म एडी भण्डारी। ज्योतिषका अनुसार नुनको प्रयोगबाट कसरी लाभ लिन सकिन्छ त? ल्वाङलाई कसरी प्रयोग गर्दा कस्तो फाइदा हुन्छ? उच्च रक्तचाप र चन्द्रमा कमजोर हुँदा के गर्न सकिन्छ त? आजको भिडियोमा म तपाईलाई धेरै नै लाभप्रद हुने कुराहरू गर्ने कोसिस गर्नेछु, ताकि तपाईको दैनिक जीवनमा आजको भिडियोले निकै नै फाइदा पुर्याउनेछ। सुन्नुहोस् है, यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमा कमजोर छ भने तपाईले आफ्नो कुण्डली कुनै ज्योतिषीलाई देखाउनु भएको छ कि छैन अहिलेसम्म? मान्नुहोस् तपाईले आफ्नो कुण्डली कुनै ज्योतिषीलाई देखाउन जानुभयो, देखाउँदाखेरि कुण्डली हेर्दाखेरि तपाईको चन्द्रमा कमजोर देखियो, अथवा तपाईको कुण्डलीमा चन्द्रमा कमजोर भएको अवस्था हो भने तपाईले यो समुद्री नुनको प्रयोग आजैबाट छोडिदिनु भए हुन्छ। अब समुद्री नुन भनेको के भन्नु होला फेरि, यसमा तपाई कन्फ्युजन हुनुपर्ने केही पनि जरुरी छैन। तपाई हामीले अहिले दैनिक जीवनमा प्रयोग गरिरहेकै नुन नै समुद्री नुन हो। प्याकेटको नुन हैन, जुन समुद्री नुनलाई पिसेर आयोडिन मिसाएर बजारमा तयारी अवस्थामा पठाएको साल्ट ट्रेडिङ कर्पोरेसन प्रणालीले हैन, र सँगसँगै ढिके नुन, आयोडिन नमिसाएको नुन, यो एउटै सबै समुद्री नुनको क्याटेगोरीमा पर्छ हैन। जुन चन्द्रमा कमजोर भएको व्यक्तिले समुद्री नुन खान छोडिदिनु भए हुन्छ र तपाईले यसको सट्टामा सिधे नुन खान सुरु गर्नुभयो हुन्छ आजैबाट। समुद्री नुनको प्रयोग हैन धेरै गर्दाखेरि के हुन्छ, हाई ब्लड प्रेसरको समस्या बढी हुन्छ मान्छेलाई। सुन्नुहोस्, म यसलाई अझ तपाईलाई सरल भाषामा बुझाउँछु है। चन्द्रमा कमजोर भएको व्यक्तिले समुद्री नुन खान छोडिदिनु पर्यो, किनकि चन्द्रमा कमजोर भएको व्यक्तिले यो नुन खाँदा उच्च रक्तचापको सम्भावना एकदम धेरै हुन्छ। तपाईको चन्द्रमा कमजोर छ भने तपाईले आजैबाट सिधे नुन खान सुरु गर्नुहोस् भन्न खोजेको हैन। यो तपाईले जानिराख्नुपर्ने कुरा। अहिले यो हाई ब्लड प्रेसरको समस्या कति धेरै छ, उच्च रक्तचाप भएका व्यक्तिको कुण्डली हेर्दा पनि अक्सर धेरै जसो, अधिकांश जसो के हुन्छ भने चन्द्रमा कमजोर भेटिन्छ। त्यसैगरी तपाईको जन्म कुण्डलीमा मङ्गल कमजोर छ भने चाहिँ फेरि सिधे नुन नखाएको जाति हुन्छ है। मङ्गल कमजोर छ तपाईको भने तपाईले चाहिँ सिधे नुन खानु हुँदैन, समुद्री नुन नै खानुपर्छ। मङ्गल कमजोर भएको व्यक्तिले समुद्री नुनको सेवन गर्नु लाभकारी हुन्छ, किनकि मङ्गल कमजोर भयो भने ब्लड प्रेसर लो हुन्छ, चन्द्रमा कमजोर भयो भने तपाईको प्रेसर हाई हुन्छ हैन, मङ्गल कमजोर भयो भने प्रेसर लो हुन्छ। त्यसैले अब चन्द्रमा कमजोर छ भने तपाईले सिधे नुन खानु पर्यो, मङ्गल कमजोर छ भने तपाईले फेरि यही समुद्री नुनको प्रयोग गर्नु पर्यो, किनकि मङ्गल कमजोर भयो भने हैन लो ब्लड प्रेसर हुन्छ र लो बीपीमा समुद्री नुनको सन्तुलित मात्राको प्रयोग लाभकारी हुन्छ। घरमा तपाईले जुन भाँडोमा नुन राख्नुहुन्छ नि, घरमा त नुन हामी स्टोर गर्छौँ नि, कुनै जुन बर्तनमा तपाई हामीले आफ्नो भान्सामा नुन स्टोर गर्छौँ नि, हो त्यसमा तपाईले एउटा काम के गर्नुहोस् भने भान्सामा नुन राख्दाखेरि नुन राखेको भाँडोमा दुई चारवटा फुलसहितको ल्वाङ यसो राखिदिनुहोस्। यसो गर्नाले घरमा समृद्धि आउँछ मेरो प्रिय महोदय, बुझ्नुभयो कि भएन? तपाईले जुन बट्टामा, जुन भाँडोमा, जुन बर्तनमा नुन राख्नुहुन्छ त्यसमा चारवटा जति ल्वाङ, फुलसहितको ल्वाङ राखिदिनुहोस्। यसरी नुनको भाँडोमा ल्वाङ हालेर राख्नाले पकाएको भोजन कहिले पनि अपुग हुँदैन भनिन्छ। अर्को कुरा फाइदा छ क्या। त्यसैले नुन स्टोर गर्ने भाँडोमा जहिले पनि फुलसहितको ल्वाङ राख्नुहोला। तिनवटा कुरा बताइसकेँ मैले, हाई ब्लड प्रेसरमा, लो ब्लड प्रेसरमा र भान्सामा नुन स्टोर गर्दाखेरि। अर्को चौथो कुरा सुन्नुहोस्, घरमा पोछा लाउने चलन त पक्कै होला। पहिले पहिले पो गाईको गोबरले घर लिपपोत गरिन्थ्यो, घरमा नेगेटिभ इनर्जी भन्ने प्रवेश गर्नै पाउँदैन थियो, गाईको गोबरले लिपेको घरमा वास्तु न सास्तु केही चाहिँदैन थियो। अहिले त अब अनिवार्य छ, गाईले गोब्र्याएको गोबरको उसले के अरे गोबरले गोबर र पानी मिसाएर अलिकति माटो मिसाएर हैन घर लिपपोत गर्ने चलन छैन, सिमेन्टेड घरहरू छन् अहिले हैन। घरमा पोछा लाउने गर्दाखेरि तपाईले पोछा लाउने पानीमा अलिकति नुन मिसाउन नभुल्नुहोला। अधिकांश धेरैजसोले त यो प्रयोग गर्छौँ नै हैन। यदि तपाईले गर्नुहुन्न भने अलिकति नुन मिसाउन सुरु गर्नुहोस्। नुन मिसाएको पानीले घरमा पोछा लाउने गर्दाखेरि घरमा नकारात्मक ऊर्जा आउँदैन, घरमा क्लेश दूर भएर जान्छ, चिन्ता र तनाव दूर भएर जान्छ। त्यसैले घरमा पोछा लाउँदा अलिकति नुन मिसाउन नभुल्नुहोला।
नुनको प्रयोगका विषयमा त हामीले जान्यौँ हैन, नुनको चमत्कारिक प्रयोगका विषयमा चाहिँ म यो भिडियोमा कुरा गर्न आइपुगेको हुँ। त्यो हुनाले अब हामी मूल मुद्दामा प्रवेश गरौँ। यो नुनको चमत्कारिक लाभ भनेको के हो त, खास कुरा गरौँ अब है। यदि कसैको मनमा एकदम धेरै चिन्ता लागिरहन्छ, तनाव भइरहन्छ, बिना कारणको टेन्सनले भोक निन्द्रा नलाग्ने अवस्था आइसक्यो, कतिखेरै पनि मन शान्त रहन पाउँदैन भने तपाईलाई एउटा सरल उपाय दिन्छु। नुनको चमत्कारिक प्रयोगबाट कसरी लाभ लिन सकिन्छ सुन्नुहोस्। पहिलो उपाय, नुहाउनुहुन्छ नि तपाईँ, हो त्यो समय नुहाउने पानीमा एक चम्चा नुन हाल्नुहोस् अनि त्यही पानीले नुहाउने गर्नुहोस् हरेक दिन, हैन। बाल्टीमा पानी थाप्ने, एक चम्चा नुन हाल्ने, फेरि ड्रममै माथि जहाँ पानी स्टोर गरिन्छ त्यहीँ लगेर नुन हालेर होइन नि, फेरि तपाईँ नुहाउने भाँडोमा हाल्नु होला हैन। बाल्टीमा पानी थाप्ने, एक चम्चा नुन हाल्ने अनि त्यो पानीले नुहाउनुहोस्। रेगुलर यस्तो गर्नुहोस्, तपाईँलाई एकदम शीतल अनुभव हुन थाल्छ, मन ब्यालेन्समा आउँछ। नुनको र साल्ट आउँछ नि, थाहा छै छैन तपाईँलाई? र साल्ट भनेको नपिसेको वाला ढिका नुन कि ढिका नुन भन्दा त तपाईँ बुझ्नुहुन्छ होला नि। चाहे सिधे नुन होस् ढिकामा, चाहे समुद्री नुन होस्, यो नुनलाई र साल्टमा को कुरा गरेँ है मैले, ढिके अवस्थाको कुरा गरेँ, नपिसिसकेको अवस्थाको कुरा है। यो समुद्री नुन अथवा सिधे नुनको र पार्टलाई कोठाको एउटा कुनामा राखिदिने गर्नुहोस्। यसले घरमा नकारात्मक ऊर्जा नष्ट गर्छ। जसको भर्खर विवाह भएको छ, नयाँ विवाह भएको जोडीलाई, त्यसमा पनि नयाँ दुलैलाई नजर लाग्ने सम्भावना एकदम बढी हुन्छ अथवा नकारात्मक ऊर्जाको एकदम धेरै समस्या हुन्छ। यस्ता व्यक्तिले, मतलब नवविवाहित जोडीले आफ्नो बेडरुममा, आफ्नो बेडरुमको कुनामा हैन नुनको टुक्रा राखिदिनुहोस् है। त्यो ढिके नुनको कुरा गरेँ है मैले, ढिके नुन केही अंश राखिदिनुहोस्, काँचको कटोरामा भरेर राखिदिँदा हुन्छ एउटा कुनामा। नयाँ दुलाहा दुलैको कोठाको एउटा कुनामा काँचको कचौरामा नुन हैन, ढिका नुन भरेर राख्नुहोस्। त्यस्तै तपाईको बच्चा बच्चीको बेडरुमको कुनामा राख्न सकिन्छ, बुढाबुढी वृद्ध वृद्धाको कोठामा पनि राख्न सकियो। जो घरमा बिरामी परिरहन्छ, जो घरमा बिरामी भइरहन्छ, जसलाई सन्चो भइरहन्न, त्यस्तो व्यक्तिको कोठाको कुनामा पनि नुनको टुक्रा राखेको, ढिके नुन हैन काँचको कचौरामा हालेर राखेको राम्रो हुन्छ र बेला बखतमा फेरिराख्न गर्नुपर्छ फेरि। र त्यो नुनलाई ल्याएर भान्सामा प्रयोग गर्न मिल्दैन फेरि, यो कुरा प्रष्ट हुनुहोला। त्यस्तै गरेर नजर दोषको चक्कर हो, अचानक ऊ बिरामी पर्यो, अचानक मन अशान्त भयो, अचानकको टेन्सन सुरु भयो, खाने बित्तिकै भुमिट हुन थाल्यो, खाने बित्तिकै पखाला सुरु हुने समस्या एक्कासी देखिन थाल्यो, यस्तो भयो भने एक चिम्टी नुन लिनुस् हातमा र जसलाई त्यो समस्या हो उसको टाउकोमा घडीको दिशा जसरी 3 पटक घुमाउनुस् र बग्ने पानीमा त्यो नुन बगाइदिनुस्। घरको बेसिन धारो खोल्ने अनि त्यो नुन लगेर बगाइदिनुस्। कुनै व्यक्ति हैन घरको सदस्य लामो समयदेखि बिरामी छ भने काँचको कचौरामा एउटा कचौरा लिने काँचको हैन र त्यो कचौरामा नुन हालेर त्यो बिरामीको सिरानीमा राखिदिनुस् र घरमा जुन नुन छ त्यही नुन हालेर राख्दा हुन्छ र एक हप्ता पुगेपछि त्यो चाहिँ त्यहाँबाट उठाएर पानीमा बगाइदिने र अर्को नुन हालेर त्यहाँ राख्ने गर्नुभयो भने पनि यसले पनि बहुत राम्रो काम गर्छ कि बिरामीलाई यसले पनि बहुत धेरै फाइदा पुर्याउँछ। एउटा कचौरामा नुन राख्ने हैन, बिरामीको बेडरुमको नजिकै राखिदिने हैन, हप्ता दिन पुगेपछि त्यो लगेर फेरि बदल्ने। यसो गर्नाले बिरामीको स्वास्थ्यमा शीघ्र सुधारको लक्षण देखिन्छ। त्यस्तै सुन्नुहोस्, यदि तपाईँको कुण्डलीको शुक्रले समस्या दिइरहेको छ, तपाईँको जन्म कुण्डली हेर्दा शुक्र ग्रहको कारणले तपाईँलाई समस्या भइरहेको थाहा भयो, जीवनमा अपयश मिलिरहेको छ शुक्रको कारणले, अथवा सुन्नुहोस् कुण्डली तपाईँलाई हेर्न आएन हैन, तपाईँ जान नजिक आसपासमा कतै ज्योतिषी पनि फेला परेन हैन, तपाईँलाई केही थाहा भएन, स्त्री पक्षबाट तपाईँलाई समस्या भइरहेको छ, महिलाको कारणले तपाईँलाई दुःख भइरहेको छ, श्रीमतीका कारणले घरमा सुख शान्तिको अभाव भइरहेको छ भने नुनको दान गर्न आजैबाट सुरु गर्नुहोस्, बहुत लाभकारी हुन्छ है। जसलाई श्रीमतीको कारणले अथवा महिलाको कारणले कुनै पनि स्त्री पक्षबाट समस्या दुःख कष्ट भोग्नु परिरहेको छ भने तपाईले नुन दान गर्न सुरु गर्नुहोस् है। अब नुन दान गर्नु बहुतै लाभकारी हुन्छ यस्तो परिस्थितिमा भने सँगसँगै पितृ कार्यमा पनि, पितृको शान्तिका लागि पनि अलग्गै नुनको दान गर्न सकिन्छ है। औँसी तिथि पार्ने हैन, औँसी तिथिमा नुन दान गर्नाले पितृको आत्मालाई शान्ति मिल्छ, पितृ प्रसन्न रहन्छन्। नुन मात्रै दान गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने बरु तपाईँले अन्न तरकारी दाल चामलको साथमा नुन राखेर दान गर्न सक्नुहुन्छ, तर नुन दान गर्नुहोस्। यसो गर्नाले पनि तपाईँलाई बहुत राम्रो हुन्छ।
नुन हाम्रो भान्साको साथी मात्रै नभएर हाम्रो जीवनको अभिन्न बुटी पनि हो। यसको प्रयोगले जीवनमा थुप्रै लाभहरू लिन सकिन्छ भने नुनको अधिक प्रयोग, विशेष गरी अहिले खाने नुनको अधिक प्रयोग हाम्रो स्वास्थ्यमा गम्भीर समस्या ल्याउने कारक पनि हो। त्यसैले नुनको प्रयोग सीमित गरौँ। चन्द्रमा कमजोर छ भने सिधे नुन प्रयोग गरौँ, मङ्गल कमजोर छ भने समुद्री नुनको सन्तुलित प्रयोग गर्ने बानी बसालौँ। आजको विषय सन्दर्भ यहीँ सकिन्छ। तपाईँले भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू सबै भाषामा कमेन्टमा लेखिदिनुहोला। अहिले बिदा हुने अनुमति मागे। जय होस्।